सम्पूर्णमा नमस्कार साथीहरू, यदि तपाईको बीपी बढेको छ र यसको औषधि उपचार गराइरहनु भएको छ, साथीहरू भिडियो तपाईको लागि हो, यो भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोभित्र म तपाईलाई तीनवटा शक्तिशाली जडीबुटीको बारेमा जानकारी दिन्छु जुन तपाईको घर आँगनमा उपलब्ध छ, जसको सेवन यदि तपाई निरन्तर रूपमा गरिराख्नुभयो भने यसले तपाईको बढेको बीपीलाई कम गर्न, त्यसलाई नियन्त्रित अवस्थामा राख्न तपाईले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। साथीहरू, तपाईको बढेको बीपीलाई घटाउने अथवा नियन्त्रित अवस्थामा राख्ने जुन तीनवटा शक्तिशाली जडीबुटी छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ गुडहलको फूल, जसलाई घन्टे फूल भन्ने गरिन्छ। साथीहरू, यो जुन घन्टी फूल छ जसलाई हामी गुडहल भन्ने गरिन्छ, यो हाम्रो उच्च रक्तचापलाई नियन्त्रण गर्ने जति पनि जडीबुटीहरू छ त्यसमध्ये यो एउटा शक्तिशाली जडीबुटी मानिन्छ। साथीहरू, यसभित्र रहेका पावरफुल एन्टिअक्सिडेन्टले हाम्रो शरीरभित्र एउटा इन्जाइम उत्पन्न हुन्छ जसलाई ACE भनिन्छ, एन्जियोटेन्सिभ कन्भर्टिङ इन्जाइम भन्ने गरिन्छ, जसको मात्रा बढ्यो भने यसले हाम्रो रगत नलीलाई सङ्कुचित बनाउँछ र फलस्वरूप हाम्रो रक्तचाप बढ्ने गर्छ, यानि कि बीपी हाई हुने गर्छ। साथीहरू, यसले त्यो ACE जुन इन्जाइम छ त्यसलाई घटाउन मद्दत पुर्याउँछ, कम गर्छ, जसको कारणले गर्दा हाम्रो बढेको बीपी कम हुन जान्छ अथवा जुन बीपी बढ्ने खतरा भइरहेको छ त्यो खतरा बिल्कुलै कम हुन जान्छ। त्यसकारण साथीहरू, यदि तपाईँको बीपी बढेको छ भने त्यस्तो अवस्थामा तपाईँ यो जुन घन्टे फुल छ यसको सेवन अनिवार्य गर्नुहोला। अब यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने 10-20 वटा गुडहलको फुल अथवा घन्टीको फुल लिनुहोस्, यसलाई चाहिँ हल्का घाम छायामा सुकाउनुहोस्। सुकिसके पछाडि यसलाई एउटा बट्टामा भरेर राख्नुहोस्। राखिसके पछाडि हरेक दिन दिनको एक पटक एउटा फुल, त्यो सुकेको जुन फुल छ त्यो निकाल्नुहोस्। यसलाई 1.5 कप पानीमा राखेर उमाल्नुहोस्। पानी जब 1 कप रहन्छ त्यस पछाडि यसलाई फिल्टर गर्नुहोस् र दिनमा एक पटक मात्र सेवन गर्नुहोस्। साथीहरू, यसरी दिनमा एक पटक सेवन गर्दै जानुभयो भने यसले तपाईँको बढेको बीपीलाई कम गर्न तपाईँले अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, दोस्रो नम्बरमा रहेको छ तुलसीको सेवन। बढेको बीपीको लागि तुलसीलाई अत्यन्त लाभकारी मानिएको छ। विभिन्न अनुसन्धानका अनुसार तुलसीभित्र रहेका कम्पाउन्ड र पावरफुल एन्टिअक्सिडेन्टले हाम्रो तनाव र चिन्तालाई कम गर्न मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हाम्रो बीपी कम हुने गर्छ। यसको अलावा यसले रगत नलीलाई लचिलो बनाउँछ, रगत नलीलाई एकदमै रिल्याक्स गराउँछ, जसको कारणले गर्दा हाम्रो बीपी बढ्न पाउँदैन अथवा बढेको बीपी बिस्तारै कम हुने गर्छ। यसको अलावा साथीहरू, यसभित्र रहेका पावरफुल एन्टिअक्सिडेन्टले मुटुलाई बल दिने गर्छ, मुटुलाई स्वस्थ राख्ने गर्छन्, साथसाथै रगत नलीलाई सफा राख्ने कार्य गर्छ, जसको कारणले गर्दा यसलाई उच्च रक्तचापको लागि अत्यन्त लाभकारी मानिएको छ। साथीहरू, यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने 5 देखि लिएर 7 वटा तुलसीको पातलाई लिने, यसलाई 1.5 कप अथवा 2 कप पानीमा राखेर उमाल्ने, पानी जब 1 कप रहन्छ यसलाई फिल्टर गर्ने र दिनमा एकपटक यसको चाहिँ सेवन गर्ने। लगातार दिनमा एकपटक चियाको जस्तो हामी सेवन गरिराख्यौँ भने यसले हाम्रो बढेको बीपीलाई कम गर्न, त्यसलाई नियन्त्रित अवस्थामा राख्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, तेस्रो नम्बरमा रहेको छ काँचो लसुनको सेवन। साथीहरू, हाई बीपीको लागि काँचो लसुनको बारेमा धेरै अनुसन्धान भएको छ र सबै अनुसन्धानले यो प्रमाणित गरेका छन् कि यदि हामी निश्चित मात्रामा नियमित रूपमा काँचो लसुनको सेवन गर्यौँ भने यसले हाम्रो बढेको सिस्टोलिक र डायस्टोलिक दुईटै बीपीको जुन मात्रा छ त्यसलाई कम गर्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि तपाईँको बीपी हाई छ अथवा बीपी हाईको जोखिमबाट बच्न चाहनुहुन्छ भने नियमित रूपमा काँचो लसुनको सेवन अनिवार्य गर्नुहोला। अब यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने 1 दानादेखि लिएर 2 दाना काँचो लसुन बिहानको समयमा खाली पेटमा यसको सेवन गर्न सकिन्छ। यसले हाम्रो बढेको जुन बीपी छ त्यसलाई घटाउन मद्दत पुर्याउँछ। यसभित्र रहेको शक्तिशाली कम्पाउन्ड जसलाई एलिसिन भन्ने गरिन्छ, यसले रगत नलीलाई रिल्याक्स बनाउँछ, रगत नलीलाई लचिलो बनाउँछ, रगत नलीलाई सफा राख्न मद्दत पुर्याउँछ र यदि हाम्रो रगत एकदमै बाक्लो छ भने त्यसलाई पातलो बनाउन सहयोग पुर्याउँछ, जसको कारणले गर्दा हाम्रो बीपी कम हुने गर्छ, नियन्त्रित अवस्थामा रहन हामीले मद्दत प्राप्त हुने गर्छ। साथीहरू, यसरी यो जुन तीनवटा शक्तिशाली जडीबुटी छ, यदि तपाईँको बीपी बढेको छ, एकदमै हाई छ अथवा हाईको खतरामा हुनुहुन्छ भने त्यस्तो अवस्थामा यसको सेवन अनिवार्य गर्नुहोला। साथीहरू, यदि तपाईँको बीपी बढेको छ, तपाईँ त्यसको औषधि उपचार गराइरहनु भएको छ भने कुनै पनि हालतमा त्यो औषधिको सेवनलाई बन्द नगर्नुहोला। तपाईँको डाक्टरले भनेअनुसारको त्यो जुन औषधिको मात्रा छ त्यसलाई नियमित रूपमा सेवन गरिराख्नुहोला र यसलाई सहायक औषधिको रूपमा तपाईँ सेवन गर्नुहोला ताकि यसले कम समयमा तपाईँको बीपीलाई कम गर्न तपाईँलाई मद्दत पुर्याओस्। यसको साथसाथै साथीहरू, बीपीको औषधि पनि सेवन गर्ने, यो जडीबुटीको पनि सेवन गर्ने, यो अवधिमा तपाईँ आफ्नो बीपीलाई कन्टिन्यू त्यसलाई मापन गरिराख्नुहोला, नै भने यसले तपाईँको बीपी धेरै कम गराउन सक्छ र तपाईँलाई समस्यामा पार्न सक्छ।
यसको अलावा साथीहरू, यो तिनैवटा जडीबुटीको सेवन गर्दा एउटा कुराको विशेष ख्याल गर्नुहोला। यदि तपाईँ यो तिनैवटा जडीबुटी गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा कुनै पनि गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ वा बच्चाहरूलाई दिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र दिनुहोला। गर्भवती महिलालाई सकेसम्म यो तिनैवटा जडीबुटीको सेवन नगराउनुहोला।